राजकुमार गुप्ताको अडियो प्रकरण आयो, त्यसपछि उहाँले राजीनामा दिनुभयो। अनि मलाई एउटा कुरा अचम्म लाग्यो, एमाले चाहिँ खालि केही आरोप लाग्यो कि राजीनामा दिइहाल्ने हो। पहिला गोकुल बास्कोटाको त्यस्तै हो, 70 करोड काण्ड, शेरबहादुर तामाङको पनि त्यस्तै भएको थियो, आरोप लाग्यो राजीनामा दिइहाल्नुभयो। एमाले केही तमासा गर्ने कि नगर्ने? आरोप लाग्यो अनि त्यसपछि राजीनामा दिएर पर्लक्क आफ्नो बाटो लागिहाल्ने? केही गर्नु पर्यो। किन भन्दाखेरि हामी जनतालाई रमाइलो चाहिएको छ, अलिकति चटक चाहिएको छ, अलिकति चाहिँ हस्ताक्षर अभियान गरिदिनु पर्यो, त्यसपछि चाहिँ संसद बन्द गरिदिनु पर्यो, तिमीहरूले पनि यस्तै गरे होइन भनेर चाहिँ दुई चारजना चिच्याउनु पर्यो, केही गर्नु पर्यो क्या। केही नगरिकन आरोप लाग्यो कि सुई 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 राजीनामा दिएर जाने भए त हामीलाई रमाइलो भएन नि त। हामी त यहाँ तमासा कुरिरहेछौँ, हामी तलको मान्छे तमासा कुर्ने हो नि त। सो केही तमासा गरिदिनलाई म एमालेलाई आग्रह गर्छु, यसरी चाहिँ तमासा खुल्ने बाटो, रोइलो हुने बाटो चाहिँ बन्द गरिदिएकोमा मलाई एमालेप्रति अलिकति चित्त दुखाएको छ। किन खासै काम छैन क्या हाम्रो, अलिकति हल्ला गर्ने, रमाइलो गर्ने होइन, केही गर्नु पर्यो। बरु त्यस्तो गर्नुहोस् तपाईँहरू, बरु हामी तलपट्टि कोही कोहीको पुत्ला पनि जलाइदिउँला, केही पनि फरक पर्दैन। तर यो प्लिज यो तमासा रोक्ने काम चाहिँ नगरिदिनुहोस्, हामीलाई तमासा चाहिएको छ।